हेलो नमस्ते साथीहरू, आज पनि म तपाईहरुको लागि एउटा स्पेशल भिडियो लिएर उपस्थित भइसकेको छु। हामीले युट्युब च्यानल बनाउन त बनाउँछौँ, युट्युब च्यानलमा विभिन्न पोस्टहरू पनि गर्छौँ र विभिन्न पोस्टहरू गर्दा हामीले त्यसमा भिडियोहरू बनाउँछौँ। भिडियो बनाउँदा भिडियोमा ब्याकग्राउन्ड म्युजिक भएन भने के के नपुगेको जस्तो हुन्छ। जस्तै हाम्रो तरकारीमा नुन नपुग्दा तरकारी खल्लो हुन्छ, त्यसरी नै हाम्रो भिडियोमा ब्याकग्राउन्ड म्युजिक भएन भने हाम्रो भिडियोमा ब्याकग्राउन्ड साउन्ड भएन भने हाम्रो भिडियोको क्वालिटी भएको जस्तो हुन्छ, राम्रो नभएको जस्तो हुन्छ र हेर्न मजा आउँदैन। त्यही भएर त्यो म्युजिक कहाँबाट ल्याउने र कसरी र कताबाट ल्याउने भन्ने बारेमा म आज तपाईहरुलाई विस्तृत जानकारी दिन गइरहेको छु। त्यो पनि एक थोपा पनि कपिराइट नआउने म्युजिक कहाँबाट ल्याउने भन्ने बारेमा म तपाईहरुलाई राम्रोसँग जानकारी दिन गइराखेको छु। त्यसको लागि तपाईँले मेरो यो युट्युब च्यानल टेक टेक्निकल लाइनलाई एउटा लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आज म तपाईहरुलाई मेरो मोबाइल स्क्रिन सेयर गर्न चाहन्छु। त्यसको लागि हामी मोबाइलतिर लागौँ। साथीहरू, हामी मोबाइलको स्क्रिनतिर आइसकेका छौँ। मोबाइलको स्क्रिनमा आइसकेपछि तपाईले गुगल क्रोममा टच गर्नुहोला। मेरो यहाँ अगाडि नै अलरेडी आइराखेको छ, त्यही भएर मैले त्यहाँ टच गरेँ। अब तपाईले यहाँनिर थ्री डट देख्न सक्नुहुन्छ राइट ह्यान्ड साइडमा माथिल्लोपट्टि, त्यसमा टच गर्नुपर्ने हुन्छ। त्यसमा टच गरिसकेपछि यस्तो स्क्रिन खोल्छ। यस्तो स्क्रिन खोलिसकेपछि तपाईले न्यू ट्याबमा टच गर्नुहोला। न्यू ट्याबमा टच गरेपछि सर्च बार खोल्छ। सर्च बार खोलेपछि त्यहाँ युट्युब भनेर सर्च गर्नुहोला। जस्तै मैले युट्युब भनेर youtube.com लेख्नुहोला। यहाँ मेरो अलरेडी आइसकेको छ। अब यसलाई सर्च गर्नुहोला, युट्युब टाइप गरेर सर्च गर्नुहोला। युट्युब टाइप गरेर सर्च गरिसकेपछि फेरि थ्री डटमा राइट ह्यान्ड साइडमा थ्री डट छ, थ्री डटमा जानुहोला। थ्री डटमा गइसकेपछि तलपट्टि तपाईले डेस्कटप साइट भनेर आइराखेको छ। मेरो अलरेडी सेलेक्सन भएको छ, तपाईले पनि त्यसमा सेलेक्सन गर्नुहोला। युट्युबको ड्यासबोर्डमा लान्छ यसले। युट्युबको ड्यासबोर्डमा लगिसकेपछि तपाईले त्यहाँनिर तपाईको फोन मार्फत कुन कुन च्यानलबाट तपाईले युट्युब खोल्नु भएको छ या लगइन भएको छ, त्यहाँ लोगो आउँछ तपाईको या कुनै अक्षर आउँछ, त्यसमा लोगोमा टच गर्नुहोला। माथिल्लोपट्टि थ्री डटको तल्लोपट्टि अन्डरलाइन छ, अन्डरलाइनको तल्लोपट्टि बेल आइकन छ, अनि बेल आइकनको सँगै राइट ह्यान्ड साइडमा माथिल्लोपट्टि त्यहाँ लोगोको साइन हुन्छ, त्यसमा टच गर्नुहोला। जस्तै मैले टच गरेँ। अब टच गरिसकेपछि स्विच एकाउन्ट गर्नुहोला। तपाईको यही च्यानल हो भने यही च्यानल मार्फत तपाईले काम गरिराख्नु भएको छ भने ठिकै छ, होइन भने चाहिँ चेन्ज गर्नुहोला। चेन्ज गर्नुको लागि जस्तै मैले अर्को च्यानल मार्फत काम गर्न चाहेँ, त्यसको लागि यहाँ स्विच एकाउन्ट छ। स्विच एकाउन्ट गुगल एकाउन्टको तल्लोपट्टि स्विच एकाउन्ट भन्ने अप्सन छ, त्यसमा टच गर्नुहोला। त्यसमा टच गरिसकेपछि तपाईले आफ्नो युट्युब च्यानल कुन मार्फत काम गर्न चाहनुभएको हो त्यसलाई सेलेक्सन गर्नुहोला। म फर इक्जाम्पलको लागि मैले टेक टेक्निकल लाइन मेरो युट्युब च्यानल मैले सेलेक्सन गरेँ। अब सेलेक्सन गरिसकेपछि फेरि अब हाम्रो टेक टेक्निकल लाइनबाट हाम्रो युट्युब च्यानल खोलेको छ। अब त्यसमा टेक टेक्निकल लाइनमा टच गर्नुहोला। लोगोमा टच गरिसकेपछि तपाईको यतापट्टि ब्लू कलरमा भ्यू your channel भनेर आएको छ, त्यसमा टच गर्नुहोला। भ्यू your च्यानलमा टच गरिसकेपछि तपाईको युट्युब च्यानल अगाडि आउँछ यसरी। त्यसपछि फेरि तपाईले यतापट्टि कस्टमाइज च्यानल भनेर म्यानेज भिडियो भनेर दुईवटा अप्सन देख्न सक्नुहुन्छ। तपाईको च्यानलको नामको तलपट्टि म्यानेज भिडियोमा होइन कि कस्टमाइज च्यानलमा टच गर्नुहोला। कस्टमाइज च्यानलमा टच गरिसकेपछि खुल्दैछ, हाम्रो युट्युब खोल्दैछ, अलिकति टाइम लाग्यो। यस्तो प्रकारको खोल्छ। यहाँबाट चाहिँ तपाईले विभिन्न सेटिङहरू गर्न सक्नुहुन्छ तपाईको आफ्नो च्यानलको। हामीले खोजेको हाम्रो युट्युब च्यानलमा आफ्नो भिडियोको लागि साउन्ड सिस्टम कहाँबाट, ब्याकग्राउन्ड साउन्ड सिस्टम कहाँबाट ल्याउने भन्ने बारेमा हामी अहिले कुरा गर्दैछौँ।
त्यसको बारेमा जान्नको लागि अब हामी यतापट्टि लेफ्ट ह्यान्ड साइडमा लेआउटहरू छ। लेआउटहरूमध्ये सबैभन्दा तल्लोपट्टिको अप्सन छ अडियो साउन्ड म्युजिक सिस्टमको, अनि त्यसपछि पेन्सिल छ, डलरको साइन छ, त्यसै विभिन्न अप्सनहरू छ। हामीले अहिले चाहिँ सेलेक्सन गर्नुपर्ने भनेको यो हाम्रो अडियो सिस्टम हो। त्यही भएर यहाँनिर अडियो सिस्टम तपाईँकोमा माथि पनि आउन सक्छ, मेरोमा यहाँनिर यो पेन्सिलको ठिक्क तल्लोपट्टि आएको छ। मैले त्यसमा टच गरेँ। टच गरिसकेपछि हाम्रो यसरी विभिन्न थुप्रै म्युजिक सिस्टमहरू यहाँनिर चाहिँ हामीले आफ्नो भिडियोको लागि म्युजिक राख्नको लागि यहाँबाट थुप्रै म्युजिकहरू यसरी खोल्छ, जुन चाहिँ हामीलाई युट्युबले फ्रीमा एभाइलेबल गराएको हुन्छ। अब फर इक्जाम्पलको लागि मैले यो पहिलो भिडियोलाई प्ले गरेर हेरेँ। प्ले गर्नुको लागि यतापट्टि लेफ्ट ह्यान्ड साइडमा प्लेको बटन छ, प्लेमा मैले टच गरेँ। यसरी आफूले चुज गर्न सक्नुहुन्छ। तलपट्टि यो भिडियोको ड्युरेसन कति र बिचमा कस्तो म्युजिक आउँछ भनेर सबै हामीले यहाँबाट फास्ट गरेर हेर्न मिल्छ। यो म्युजिक चाहिँ 2 मिनट 55 सेकेन्डको छ। अब तपाईँलाई बिचमा कस्तो प्रकारको यसले म्युजिक दिन्छ भनेर सुन्नु पर्यो भने मैले पज गरेँ। अब तल्लोपट्टि यो प्ले बटनको यतापट्टि रातो बटन छ, म यसलाई अलिकति फास्ट गर्न चाहेँ, फास्ट भएन छ अहिले मैले बिचमा राखेँ। यहाँनिर अब कस्तो म्युजिक आउँछ आफूलाई स्टारमा दबाएँ। यस्तो खालको म्युजिक छ यो। अब तपाईँलाई यो म्युजिक मन पर्यो भने, तपाईँको भिडियोको लागि सुइटेबल भएको छ भने यतापट्टि राइट ह्यान्ड साइडमा डाउनलोड छ, डाउनलोड बटनमा टच गर्ने बित्तिकै यो म्युजिक डाउनलोड हुन्छ। तपाईँले यहाँबाट सेलेक्सन गरेर आफूले बजाएर अब म अर्को म्युजिक बजाउन चाहेँ, स्टारमा दबाउनु पुगेँ। यो मोबाइलको स्क्रिन सानो भएकोले अलिकति टच गरेर ध्यान पुर्याउनु पर्ने रहेछ। यस्तो खालको म्युजिकहरू छ। यस्तै विभिन्न म्युजिकहरू तपाईँले यहाँबाट प्ले गरेर आफूलाई कुन मन पर्यो यहाँबाट डाउनलोड गरेर तपाईँले आफ्नो मोबाइलमा राख्न सक्नुहुन्छ। डाउनलोडको लागि यतापट्टि राइट ह्यान्ड साइडमा डाउनलोड भनेर आइराखेको छ। जस्तै मैले यो म्युजिक अहिले सेलेक्सन गरेकोमा यो डाउनलोड अहिले म एउटा राम्रो खालको म्युजिक फर इक्जाम्पलको लागि यो म्युजिक अहिले मैले भर्खर प्ले गरेँ। यो म्युजिक चाहिँ अब हाम्रो मेडिटेसन सम्बन्धी त्यस्तोको लागि सुइटेबल भएको छ। फर इक्जाम्पल अब मैले यो मेडिटेसन सम्बन्धी भिडियो बनाउनु पर्यो भने मलाई यो म्युजिक अब सुइटेबल भएको छ। सुइटेबल भएकोले अब मैले यसलाई डाउनलोड गर्न चाहेँ। डाउनलोड भएको छ हाम्रो, यसरी डाउनलोड भएको छ। अब मैले ओपनमा दबाएपछि यहाँ हाम्रो मोबाइलमा यो म्युजिक बसिसकेको छ। यसरी हामीले आफ्नो युट्युबबाट अभाइलेबल भएका म्युजिकहरू आफूले सेलेक्सन गरेर आफूलाई मनपर्ने या आफ्नो भिडियोलाई सुइटेबल भएको म्युजिक यहाँबाट हामीले सेलेक्सन गरेर आफ्नो भिडियोलाई कसरी राम्रो बनाउने भनेर यहाँबाट चाहिँ हामीले आफ्नो भिडियोको लागि सुइटेबल खालको म्युजिक सेलेक्सन गरेर डाउनलोड गरेर राख्न सक्नुहुन्छ र पछि तपाईँले भिडियो बनाइसकेपछि तपाईँले त्यो भिडियोमा म्युजिक हाल्न सक्नुहुन्छ र तपाईँको भिडियो एकदमै राम्रो बन्छ। भिडियोमा कसरी म्युजिक हाल्ने त्यो सम्बन्धी पनि मैले भिडियो बनाइसकेको छु। यसभन्दा अगाडिको भिडियो तपाईँले हेर्न सक्नुहुन्छ। यस्तै यस्तै विभिन्न जानकारीहरूको लागि म भिडियोहरू बनाउँदै गर्नेछु।
त्यसको लागि तपाईँले भिडियो मन पर्यो भने तपाईँले एक लाइक र सब्सक्राइब गरिदिनु होला। र यस्तै यस्तै जानकारीहरू म तपाईँमा ल्याइराख्नेछु।